तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ धनतेरसको सन्दर्भ हो। हातमा पैसा कहिल्यै टिक्दैन यस्तो खालको अवस्था हो भने धनतेरसको दिनमा यो महाप्रयोग हामीले गर्न सक्छौँ, जुन प्रयोगका कारणबाट हातमा पैसा नटिक्ने खालको समस्या हटेर जान्छ। हातमा मात्र होइन, घरमा नटिक्ने अवस्था हुन्छ। जति लिएर आयो त्यति नै सकिने, घरमा पैसा राख्यो सकिने, अनि तपाईँले खल्तीमा राख्नुहुन्छ, पर्समा राख्नुहुन्छ, पैसाहरू सकिँदै जान्छन्। हुन त पैसा भनेकै चलायमान हुन्छ, करेन्सी भन्छौँ नि हामीले, पैसा रुपैयाँलाई करेन्सी भन्छौँ। करेन्सी करेन्टबाट आएको हो, यो चलायमान हुन्छ भन्छौँ नि, लक्ष्मी चञ्चल हुन्छन् हो, यही चञ्चलता नै हो। तर आफ्नो हात पनि नटिक्ने प्रकृतिको परिदियो, सह नबस्ने खालको प्रकृतिको परिदियो भने तपाईँले जति कमाए पनि त्यो पैसा रहँदै रहँदैन। महिनावारी तलब भन्नुको अर्थ महिनावारीसम्म पुग्ने, पारी पुग्दै नपुग्ने हो। यस्तै खालको अवस्था तपाईँलाई भइरहेको छ। अब यो जोडिएको सम्पत्तिलाई पनि सदैव कायम राखौँ, अझ बढाउँ, त्यो नघटोस् भन्नका लागि हामीले केही प्रयोग गर्न सक्छौँ, जुन दिन धनतेरसको दिनमा गरिने प्रयोगको सन्दर्भ म बताउँदैछु। किनभने यो दिन धन सम्पत्ति वैभव ऐश्वर्य भित्र्याउने दिन हो, माता लक्ष्मीको दिन हो, कुबेर भगवानको दिन हो, यसै गरी यो धन्वन्तरी ऋषिको दिन हो। यो दिनमा हामीले सानो प्रयोग मात्रै पनि गर्न सक्यौँ भने अवश्य पनि पैसाको अभाव जीवनमा हुने छैन, पैसा टिकिरहन्छ। पैसाको कङ्गालीबाट जोगिनका लागि पनि हामीले यो प्रयोग गर्नुपर्ने हुन्छ। जो कोही बालक, वृद्ध, युवा सबैले गर्न मिल्छ, रोगी व्यक्ति सबैले गर्न मिल्छ। घरैमा गर्ने सानो प्रयोगको विषयमा म बताउँदैछु। अब धनतेरस कहिले हो यो महत्त्वपूर्ण कुरा हो। 5 गते हो अथवा 6 गते हो, विविध कुराहरू आइरहेका छन् भन्ने लाग्छ भने 5 गतेका दिन धनतेरस अर्थात् धन त्रयोदशी। तपाईँ पात्रोमा हेर्नुहोस्, पञ्चाङ्ग निर्णायक समितिले बनाएको छ, बुझ्नु होला है, पञ्चाङ्गमा जे लेखिएको छ त्यो नै सत्य हुन्छ। 5 गतेको दिन विशेष त यो धनतेरस हो। अब धनतेरसको साँझमा माता लक्ष्मीको आराधना प्रार्थना गर्नुहोस्। पूजा कोठामा बसेर यो कमलगट्टाको मालाले कम्तीमा पनि 3 माला ओम श्रीम श्रीयै नमः, ओम श्रीम श्रीयै नमः ये मन्त्र जप्नुहोला। एउटा दियो माता लक्ष्मीका लागि, सक्नुहुन्छ भने कमलको फुल, होइन भने गुलाबको फुल अर्पण गर्नुहोस्। यति काम तपाईँले गर्नुभयो, सन्ध्याकालीन पूजा सक्नुभयो, पाञ्चायन देवी देवताको पूजा गर्नुभयो। बस यति काम सकिएपछि तपाईँले तपाईँको घरको उत्तरतिरको भित्तामा आउनुहोस् र त्यहाँ एउटा केही टेबल राखेर अथवा टुल राखेर विशेष हामीले केही काम गर्नुपर्ने हुन्छ। टेबल अथवा टुल राख्नुहोस्, त्यसमा पहेँलो अथवा रातो गुलाबी कपडा बिछ्याउनुहोस्। बस यति काम त गर्नुभयो। अब तपाईँसँग हुनु पर्यो के त भन्दा 21वटा सिक्का, मात्रै 21वटा सिक्का, जुन सामान्य सिक्काहरू तपाईँसँग छन् अथवा बजारमा सजिलै भेटिन्छन्, ती 21वटा सिक्का तपाईँसँग हुनु पर्यो। त्यसलाई पखाल्नुहोस् र एउटा स्टिलको कचौरा छ अथवा तपाईँसँग अरू कुनै बल छ, स्टिलको बल छ अथवा त्यो पनि छैन भने सिसाकै बल भए पनि त्यसमा राखिदिनुहोस् 21वटा सिक्का। किनभने उत्तरतिरको भित्तामा भनेको छु, यो कुबेरको स्थान हो, माता लक्ष्मीको स्थान हो। त्यो कारणबाट उत्तरबाट भगवानहरू पनि पृथ्वीतर्फ आउँछन् भनेको भगवान आउने स्थान, धनको स्थानै उत्तर हो। कुबेर र माता लक्ष्मीको स्थान भएको कारणले, भगवान आगमन गर्ने स्थान भएको कारणले गर्दा उत्तरतिर कैलाश पर्वत पर्छ भन्नुको अर्थ शिवजी पनि उत्तरतिरबाटै आउनुहुन्छ। भगवान पृथ्वीमा अवतरित हुने र भ्रमण गर्ने नै उत्तरतिरबाट हो। अब तपाईँले सिक्का त राख्नुभयो, सिक्कामा विशेष त स्टिलको लोटामै राख्दा पनि हुन्छ, स्टिलको कचौरामा राख्दा पनि हुन्छ, होइन भने सिसाको बोलमा राख्दाखेरि हुन्छ। 21वटा सिक्का यो गङ्गाजलले पखालेर अथवा शुद्ध जलले पखालेर राख्नुभयो। बस यति काम तपाईँले गर्नुभयो। अब त्यति काम गरिसकेपछि 7वटा कौडा, माता लक्ष्मीलाई मनपर्ने कौडा, 7वटा कौडा एउटा रातो गुलाबी अथवा पहेँलो कपडामा पोको बनाएर त्यहीँ नै राख्नुहोस्। बस यति काम तपाईँले गर्नुभयो भने एउटा घिउको दियो उत्तरतिर नै फर्काएर राखिदिनुहोस्। तपाईँले यति नै हो गर्ने र प्रतिदिन धनतेरसदेखि यो तिहारभर भाइटिकाको रातसम्म एउटा दियो सन्ध्याकालीन समयमा भने त्यहाँ बालिदिनुहोस्। मनमा कामना के राख्नुहोस् भने धनको परिपूर्ति होस्, धनको अभाव नहोस्, यही नै कामना गर्नुहोस्। र प्रतिदिन पूजा कोठामा पूजा गर्दा ओम श्रीम श्रीयै नमः यो मन्त्र भने 3 माला, घट्टीमा पनि 3 माला यो कमलगट्टाको मालाले अवश्य पनि जप्नुहोला। पूजा कोठामा तपाईँ माता लक्ष्मीको मन्त्र जपिरहनु भएको छ, उत्तरतिर दियो बालिरहनु भएको छ र एउटा बलमा 21वटा सिक्का र 7वटा कौडा राखिरहनु भएको छ। यति नै हो गर्ने। अब तपाईले यो विशेष त तिहारको अवधिभर धनतेरसदेखि भाइटिकासम्मको अवधिमा के के गर्नु हुँदैन, के के बार्नुपर्छ, नियमहरू के छन् यो बुझ्नु पर्यो। प्रतिदिन कुनै न कुनै गरिबलाई दान अवश्य पनि दिनुहोस्, बुझ्नु होला है। यो गरेदेखिबाट प्रतिदिन कुनै न कुनै गरिबलाई दान अवश्य पनि दिनुहोस्। दान दिन सकिने अवस्था छैन, तपाईँ घरबाट बाहिर निस्किन सक्नुहुन्न भने चराका लागि केही चामल त छर्दिन सक्नुहुन्छ, गहुँ त छर्दिन सक्नुहुन्छ, त्यो पनि दानै हो। कुकुरका लागि रोटी बिस्कुटको व्यवस्था त गर्न सक्नुहुन्छ, त्यो पनि दानै हो। यीमध्ये कुनै एक कर्म तपाईँको तर्फबाट केही जाओस्। तपाईँलाई धन मात्रै आउने होइन, तपाईँकोबाट जानु पनि पर्यो नि त। भने नि पैसा भनेको करेन्सी हो, करेन्ट हो, यो बगाव हो, बुझ्नु होला। त्यो कारणबाट जाने पनि हुनुपर्छ। तपाईँले जाने काम के गर्नुभयो कि गरिबलाई दैनिकी दान, कि कुकुरलाई रोटी बिस्कुट, कि चरालाई चामल अथवा गहुँ अथवा मकै के छ तपाईँसँग छर्दिन सक्नुहुन्छ। यो प्रतिदिन तपाईँले गर्नु पर्यो यो तिहारको अवधिभर, धनतेरसदेखि भाइटिकासम्म। र यसै गरी तपाईँले शुद्धतामा विशेष ध्यान दिनुपर्ने हुन्छ। दुई पटक पकाएको खाना नखानुहोस्, बासी खाना नखानुहोस् र ब्रह्मचर्यको पालना गर्नुहोस्। तपाईँ विवाहितै हुनुहुन्छ भने पनि पूर्ण रूपमा ब्रह्मचर्यको पालना गर्नु पर्यो। शुद्धिकरण आवश्यक पर्दछ। प्रतिदिन स्नान गर्नु पर्यो। स्नानले निवृत्त भएर बिहान र साँझमा तपाईँले पूजापाठ गर्नु पर्यो र बेलुका एउटा घिउको दियो त्यो तपाईँले सिक्का राखेको ठाउँमा उत्तरतिर फर्काएर राखिदिने। बस यति नै काम तपाईँ गर्नुहुन्छ यो तिहारको अवधिभर, धनतेरसदेखि सुरु गरेर भाइटिकासम्म भने अवश्य पनि हेर्नुहोस् जीवनमा चमत्कार भएको महसुस हुन्छ। धनको अभाव कहिले पनि हुँदैन। यति कामले मात्रै तपाईँलाई विशेष फाइदा दिन्छ। अब आफ्ना कर्महरू त रोक्नु भएन, तपाईँले पैसा कमाउने काम, केही व्यापार बिजनेस गरिरहनु भएको छ, त्यो कर्मलाई निरन्तरता दिनुहोस्, व्यापार बढेको महसुस हुन्छ। यदि तपाईँ जागिरे व्यक्ति हुनुहुन्छ भने काममा पनि रफ्तार बढ्नेछ, प्रमोसनको अवस्थाको सृजना गर्छ। यो एउटा विशेष उपाय माता लक्ष्मीका लागि र कुबेर देवताका लागि यो धनतेरसको साँझमा गर्ने उपाय जो कोहीले गर्न मिल्छ है। म यस्तो व्यक्ति गर्न मिल्दैन भन्ने नै होइन। अब गर्न नमिल्ने अवस्था के हो भन्दा जुठो सुतक परेको छ भने मिलेन, अब महिलाको हकमा मासिक धर्म भएको छ भने मिलेन, यी अवस्थामा मिलेन, यी बाहेक अरू अवस्थामा मिल्यो। अब तपाईँले त्यो सुरु त गर्नुभयो तर मासिक धर्म भइदियो, 2-3 दिनपछि मासिक धर्म भइदियो भने के गर्ने भन्दा तपाईँको परिवारको अरू कुनै सदस्य हुनुहुन्छ भने त्यो कर्मलाई निरन्तरता अरू कुनै सदस्यले दिने है। सजिलो छ। यी कर्महरू अवश्य पनि तपाईँले गर्नुहोस्, तपाईँको जीवनमा आमूल परिवर्तन भएको महसुस हुनेछ, पैसा टिक्नेछ। मित्र, पैसाको अभावमा हुनुहुन्छ, कङ्गालीमा हुनुहुन्छ अथवा पैसा नटिकेर हैरान हुनुहुन्छ, कमाउनु त हुन्छ तर पैसाको सह बसिरहेको छैन भने सह बसाउनका लागि यो जतिको महा उपाय, रामबाण उपाय अरू कुनै छैन मित्र। प्रयोग गरेर हेर्नुहोला, चित खानुहुनेछ तपाईँ आफै पनि। तर नियमपूर्वक गर्नुहोस्, विधि बिगार्नु हुँदैन। तपाईँलाई मैले बताएको छु के के कुरामा परहेज गर्नुपर्छ, बार्नुपर्ने कुराहरू के के हुन्, कस्तो अवस्थामा गर्न मिल्दैन र कस्तो अवस्थामा मिल्छ। हस्, महत्त्वपूर्ण सन्दर्भ दिएको छु, भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु केही देखाउनु छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइनको माध्यमबाट अथवा कार्यालयमा आएर तपाईँ देखाउन सक्नुहुन्छ। तर केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर आउँछु नै। अल्ल प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।